नमस्ते सम्पूर्णमा। अनि विशेष आज लाइक, कमेन्ट अनि सेयर गर्नु अगाडि तपाईहरुले यो भिडियो हेर्नुहोस्।
घन्टा अगाडि बाघ आइपुग्यो हो, आगो पुरा लागेको थियो, त्यतिखेर आएको थिएन। हामीले फोन गऱ्यौँ, सब कुरा गऱ्यौँ भने त्यहाँनिर खरसाङमा गऱ्यौँ, गाडीमा आयो, तर जाम छ भनेर ढिलो आयो, झन्डै आधी घन्टा आयो, बल्ल बल्ल आयो फायर ब्रिगेड, तर पानी छैन, ट्याङ्की नै खाली।
ट्याङ्की नै खाली,
अहिले फेरि आफ्नो माथि घरबाट हालेर यो आगो निभाउँदैछ।
हिजो अस्ति दार्जिलिङमा एउटा होटेलमा आगलागी भएको थियो है। अनि त्यो आगलागीमा एउटा होटेलको रुम जलिरहेको बेलाको भिडियो यो चाहिँ। अनि त्यस समयमा उहाँ महानुभावले भनेको अनुसार दमकल ढिलो आइपुग्यो अरे, दमकलमा पानी थिएन अरे। यो चाहिँ के हो भन्दाखेरि ढिलो आउने कारण चाहिँ दार्जिलिङ भन्ने थाहै छ तपाईँहरूलाई, एकदमै ट्राफिकको भयङ्कर डरलाग्दो रस हुन्छ त्यहाँनिर, एकदमै बेसी ट्राफिक हुने ठाउँ हो दार्जिलिङ। अहिले टोय ट्रेनले हुनसक्छ कि त टुरिस्टको बेसी फुटफल भएकोले हुनसक्छ है। अनि आधी घन्टा लाग्यो अरे पुग्नु, ठिकै छ, दमकल पुग्यो। अनि उहाँले अर्को कुरा चाहिँ के मेन्सन गर्नुभयो भन्दाखेरि दमकलमा पानी थिएन भनेर। दमकलमा जहिले पनि पानी हुन्छ। म स्वयं एउटा दमकलकर्मी हो। दमकलमा चाहिँ ड्युटी 3 सिफ्टको हुन्छ। 3 सिफ्ट ड्युटीमा जहिले पनि ड्युटी चेन्ज हुन्छ, मर्निङ, इभिनिङ, नाइट। हरेक चेन्ज पार्टीले इच एन्ड एभ्री गाडी, टर्नआउटको गाडी जुन चाहिँ हुन्छ, जुन चाहिँ गाडीमा पानी हालेको हुन्छ, ट्याङ्करवाला गाडी, त्यो गाडी चाहिँ मजाले चेक गरेको हुन्छ, त्यसमा फुल पानी छ कि छैन, हामीभन्दा अगाडिको सिफ्टले कहीँ गएर निभायो कि पानी कम्ती भयो कि भनेर चाहिँ इच एन्ड एभ्री ड्युटीको स्टार्टिङमा गाडी चेक गर्ने गर्छ। अनि चेक गर्दाखेरि कम्ती, अलिकति पनि कम्ती भेट्यो भने त्यसलाई रिफिल गरी नै हाल्छ, किनभने दमकलको हतियार नै पानी हो। अनि अब हेर्नुहोस् है, त्यो गाडी जुन चाहिँ गएको थियो त्यो गाडीको वाटर क्यापेसिटी 2500 लिटर हो, अर्थात् 2500 लिटरको क्यापेसिटी हो अप्रोक्सिमेट है। अनि 2050 लिटर चाहिँ कसरी यति छिटो खाली हुन्छ भन्ने एउटा क्वेसन हुन्छ जनताको मनमा चाहिँ। त्यसको चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ 2500 लिटर पानी चाहिँ हामीले जब रिलिज गर्छ आगोलाई निभाउँदाखेरि, यो पानीले मात्रै निभ्दैन, पानीसँग जुन चाहिँ प्रेसर आएको हुन्छ, PSI भन्छ त्यसलाई, प्रेसर पर इन्च स्क्वेयर भन्छ, त्यो प्रेसरले गर्दा पनि आगो निभ्छ। नत्र त्यति नै पानी मान्छेले बाल्टीमा हाल्नु हो भने चाहिँ त्यो निभाउनु सक्दैन, किनभने त्यसमा प्रेसर हुँदैन। त्यो प्रेसरले गर्दा चाहिँ पानी बेसी अनि छिटो रिलिज भएको कारणले गर्दा आगो निभ्छ, प्लस हाम्रो ट्याङ्की छिटो खाली हुन्छ। अनि यो PSI जति बेसी बढायो त्यति बेसी प्रेसरमा पानी जान्छ, त्यति छिटो दमकलको गाडी खाली हुन्छ। अनि हामीलाई नियरेस्ट जहाँनिर पानीको प्रावधान छ है, त्यहाँबाट चाहिँ पानी लिन्छौँ हामी, ताकि हामीलाई काम गर्नु सुविधा होस्। फेरि अर्को गाडीले आएर पानी रिले गर्नु पर्दाखेरि त्यसमा अझै 15 मिनट, 20 मिनट, आधी घन्टासम्म लाग्न सक्छ है। त्यही भएर चाहिँ हामीले जाने बित्तिकै नियरेस्ट वाटर सोर्स पनि खोजिहाल्छौँ अनि त्यहाँबाट चाहिँ पानी रिले गर्छौँ। यो वाटर सोर्स चाहिँ तपाईँको overhead tank, underground tank अथवा पानीको गाडीबाट चाहिँ हामी लिन सक्छौँ। अनि प्रायः मैले सुनेको है, दमकलमा त पानी थिएन अरे, अन्त गाडीको पानी हाले अरे, कुनै कसको ट्याङ्कीबाट पानी हाले अरे, कुनै कहाँबाट पानी ताने अरे। यो कुरा चाहिँ पानीको प्रेसरले गर्दा चाहिँ छिटो ट्याङ्की खाली भएर चाहिँ पानी युज गरेको हो। तपाईँहरूको दिमागमा जुन चाहिँ मिसकन्सेप्सन छ एउटा, दमकलमा पानी हुँदैन भनेर, त्यो चाहिँ एकदम क्लियर राख्नुहोस्। कि त तपाईँ आफ्नो नियरेस्ट फायर ब्रिगेड जहाँनिर छ त्यहाँनिर गएर चेक गर्नु सक्नुहुन्छ कि फर्स्ट टर्नआउट वाटर टेन्डर जुन चाहिँ हुन्छ, पानीको ट्याङ्की भएको गाडी जुन चाहिँले आगो निभाउँछ बजारतिर गएर, बस्तीतिर गएर, त्यो गाडीमा जहिले पनि तपाईँ जानुहोस्, चेक गर्नु सक्नुहुनेछ। किनभने हाम्रो दमकल 24 घन्टा 7 दिन 12 महिना अनि 365 दिनै खुला छ तपाईँहरूको लागि। सो यो मिसकन्सेप्सन जुन चाहिँ उहाँलाई पनि छ त्यो मिसकन्सेप्सन, अनि अरू पब्लिकलाई पनि छ, यो चाहिँ अलिकति क्लियर गरिदिनुहोस्। किनभने हामी पनि तपाईँकै ठाउँको नागरिक हौँ है, जति टेन्सन तपाईँलाई हुन्छ त्यति टेन्सन हामीलाई पनि हुन्छ, भनौँ भनेदेखि त्योभन्दा बेसी टेन्सन हामीलाई हुन्छ। किनभने यस्तो दागहरू भोलिको दिनमा हामीलाई लाग्न सक्छ, पानी थिएन अरे, ढिलो आयो अरे, काम राम्रो गरेन अरे भनेर। यो मिसकन्सेप्सनलाई चाहिँ क्लियर गर्नुहोस्। तपाईँले एकपल्ट गएर चेक गर्दा हुन्छ दमकलमा पानी हुन्छ कि हुँदैन। पहिला कुरालाई बुझ्नुहोस्, त्यहाँबाट चाहिँ यसको सही अर्थ निकाल्नुहोस्। धन्यवाद।